के छ साथी हो, आज चाहिँ हामी ढिकी डाँडा निस्केको। उकालो उकालो बाटो, घामको बाटो है, घाम लागिरहेछ। यहाँ चाहिँ साथी र म, सोनु साथी र म चाहिँ ढिकी डाँडाको बाटोमा छौँ है। यो बाटो उकालो छ। एकछिन त्यहीँ बाइकलाई ढुङ्गा सुङ्गाले अडेस लाएर गियरमा राखेर त्यहाँ राखेको छौँ। अनि एकछिन शीतल हावाको मजा लिँदै हामी दुइटै गएको छैनौँ, सोनु र म फर्स्ट टाइम नै हो, एडभेन्चर भएछ। सोधी सोधी आएको बाटोमा उकालो बाटो नै रहेछ होइन। अनि सोनु र मैले सोध्यौँ त्यहाँ कता जाने होला ढिकी डाँडा। पहिलो व्यक्तिलाई थाहै थिएन, सेकेन्ड एकजना लेडिजले भन्नुभयो, उहाँले फेरि लेफ्ट जानुपर्ने, हामीलाई राइट भनिदिनु भयो। दायाँ हो दायाँ भनेको, हजुर हजुर दायाँ भन्ने है। अनि खास गरी त्यो ठाउँमा गएको त जानुपर्ने बायाँ रहेछ, हामी दायाँ मोड्यौँ। अनि गछु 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 ओह्रालो पो आउँछ, उकालो जानुपर्ने। अनि फेरि सोध्यौँ ढिकी डाँडा वेयर, कताबाट भने, यहाँबाट होइन उता अर्को बाटो हो भने नभन्दै त्यो हामीलाई बायाँ जानुपर्ने त्यो दिदीले दायाँ भनिदिनु भएछ कि सायद झुकेर होला। अनि फेरि बायाँबाट सोध्दै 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 गयौँ। साह्रै तिर्खा लाएर यहाँनिर पसल रहेछ सानो, अघि पानी ल्याउन बिर्स्यौँ, त्यही भएर एकछिन यहाँ रेस्ट गर्न लाग्यो चौतारामा। कस्तो दामी हावा चलिरहेको छ यहाँ, सिरिरी सिरिरी। अघिबाट घामको चर्को घाममा बसियो, अहिले बल्ल चिसो चिसो। के को डाँडा छौँ त्यहाँनिर, जुम गरेर देखाउँछु है तपाईँहरूलाई के होला यस्तो। माथि टावर जस्तो छ, भिर पनि चर्को छ है। के होला त्यहाँ, हामी चाहिँ यहाँबाट हेर्दै हेरिरहेको छौँ के होला त्यो भन्दै। त्यहाँ जानु मिल्छ कि मिल्दैन। आज चाहिँ गोप्रोको एट्याचमेन्ट ल्याउन बिर्सेँ, गोप्रोको डल्लो मात्रै ल्याएछु, त्यही भएर भिडियो बनाउनु पाएन बाइकमा हिँड्दा हिँड्दा। हामी चाहिँ बाटो हिँडी हिँडी उता सेतो देख्नुभएछ नि, त्यहाँनिर जानु लागेको है। त्यो टावर भनेको त रेस्टुरेन्ट रहेछ, त्यही रेस्टुरेन्ट जानु लागेको साथी र म। अझ यसरी यता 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 यताको बाटो जानुपर्ने छ। साथी र म चाहिँ यहाँ छु है बाइकमा हिँड्दै। यता बाटोमा पुग्यौँ है। अब चाहिँ यहाँबाट चाहिँ अफरोड रहेछ, अफरोड अफरोड गरेर त्यहाँ पुग्ने। यहाँ तलतिर चाहिँ हल्का बस्तीहरू रहेछ डाँडामा। बाटो त राम्रै हो, अहिलेसम्म राम्रै भेटेको थियौँ। ए साथी उता छ है। वसन्त ऋतुको बेलामा घुम्ने एउटा छुट्टै मजा हुन्छ है। ब्रदर हो नि ट्वाल ट्वाल। ओहो यो बाटो त अब धुलो हुने रहेछ साथी यार, धुलो धुलो। अब मेकअप लगाइदिने भयो, पाउडर, नेचुरल पाउडर। ए हामी त यहाँनिर आएर रोक्यौँ, यहाँ तलबाट आएको, तलको बाटो। अनि यहाँनिर आएको त ओहो हो, हावा चल्ने रहेछ। आहा, अब यहाँ तलतिर हेर्नु त भ्यू, यहाँबाट तपाईँले हेर्नुभयो भने कस्तो फिल लिनुहुन्थ्यो होला। हेर्नु त कति रमाइलो ठाउँ पनि। कहिलेकाहीँ चाहिँ यस्तो घुमघाम चाहिँ गर्नुपर्छ माइन्ड फ्रेसको लागि। झन् वसन्त ऋतुमा घुम्ने मजा त छुट्टै छ कि। आहा हावा, गर्मी नि भएको छैन, जाडो नि भएको छैन, एकदम फर्स्ट क्लास। हेर्नु ऊ गरा गरा गरा, पहिला त यतै गाउँतिर हुन्थ्यो नि त हाम्रो फ्यामिली, एउटा छुट्टै मजा छ है यहाँको चाहिँ। जाऊँ सोनु, सोनु र म मस्त। ए म अघिबाट घरिघरि झुक्केको क्या, त्यहाँ को मान्छे को मान्छे भनेको त त्यो पुत्ला जस्तो रहेछ क्या, ढुङ्गाको माथि कपडा। को मान्छे छ को मान्छे छ। एकछिन यहाँ बसेको, यहाँ गाई भैँसी नै छ, यहाँ मिठो चौतारा छ। एकछिन यहाँ बसौँ अनि बसेर अनि गइहालौँ। एकछिन वसन्त ऋतुको हावाहुरीको मजा लिउँ। यतिखेर कोइली कुहु कुहु गाउन थाल्छ अरे, लाली गुराँस फुल्छ अरे है, जताततै हरियाली खुसियाली सबै छ नि। ए यहाँ चाहिँ यसरी जानुपर्ने रहेछ यो ढिकी डाँडाको रेस्टुरेन्ट। यतापट्टि चाहिँ पुरै भिड छ सर्लक्कै। यहाँबाट चाहिँ वकिङ टुई टुई उहाँ माथिसम्म पुग्नु पर्यो। राम्रो बनाएको। जाऊँ अब उकालो चढ्नुपर्छ हामी यहाँ माथिबाट। एकछिन गर्मी होला जस्तो छ, अलिकति बाक्लै कपडा लगाएर आएँ। ल मेरो साथी सोनुले चाहिँ भिडियो गरिरहेको छ, यता पनि देखाइदिनु है। यहाँ त कस्तो दामी मौसम, हावा यता यता क्यामेराम्यान फोकस गरेर। यहाँ चाहिँ हावाले नै फुटफुट फुटफुट उडाउने रहेछ कि, एकदम वेदर त मस्त छ। यहाँनिर बसिरहेको है, यता छेउछेउतिर त डेटिङ बस्ने रहेछ, साथीहरू पनि बस्ने रहेछ। जुम गरेर देखाइनु साथी। त्यहाँतिर अनि उता माथि जोडी जोडी भएर बस्ने रहेछ। पाइयो पाइयो। सोनु वाटर सलाला खाइदियो।
पानी त पेल्नै पर्छ होइन साथी हो। फेरि हल्का हल्का घाम लाग्छ। माथि देखाइदिउँ न घामतिर नि, घामतिर नि।
यस्तो खालको अवस्था भएछ क्या माथि घामको चाहिँ।
त्यही भएर हामीलाई शीतलो भएछ क्या। हल्का बादलले पनि छोप्ने होइन। जाउँ है साथी हो, जाउँ। मिठो हावा खाँदै मिठो हिँड्दै। बाटो यस्तो वाला उकालो छ होइन। बोल्दै बोल्दै जाउँ तपाईँहरूसँग। अनि बाटोको हिँड्ने बाटो चाहिँ यस्तो यस्तो डिजाइनको छ क्या। घरि यस्तो हल्का घुम्ती अनि हल्का ढलान गरेको बाटो, फुल एडभेन्चरवाला छ है। ढिकी डाँडा बेस्ट छ है। केही नौलो चिज हेर्न चाहनुहुन्छ भने होइन, हल्का एडभेन्चर फिल गर्न चाहनुहुन्छ भने स्योर आउनु होला ढिकी डाँडा। यो चाहिँ युनिक रहेछ होइन, अहिलेसम्म देखेको ठाउँहरूभन्दा यो ठाउँ युनिक रहेछ। मेरो साथी र म हल्का स्यास्या पनि भएछ उकालो बाटो भएर। सोनु जाऊँ। यो हावामा पातहरू छै छै बजेको सुन्नुभयो होला। माघ पुसको जस्तो चिसोवाला पनि होइन, ठिक्कको गर्मी, ठिक्कको हावाहुरी, मजा भएछ। अब यहाँ त डढेलो लागेको रहेछ क्या, आगो लागि भयो जस्तो छ। यति भाग जल्ने रहेछ है, यतिखेर फेरि आगो लागि पनि लाग्छ क्या ठाउँ ठाउँमा। ऊ त्यो माथि छ रेस्टुरेन्ट, हामी चाहिँ टुइँ टुइँ हिँड्न पर्ने रहेछ। उता अर्को जोडी देख्नुभएको छ, देखिएछ, अलिअलि देखिएछ। हिँड्ने त बनायो, अलि धेरै लामो बनाएछ। हिँडेछौँ हिँडेछौँ, उकालो नै रहेछ। पछिबाट यस्तो छ बाटो, ठाडो हेर्नु त बाटो यस्तरी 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 आउने रहेछ। ठाडो भिर हेर्नु त, अबै है ठाडै छ। अनि ऊ त्यहाँ मान्छेहरू बस्न मिल्ने रहेछ, ठाडै भिर छ त। होइच सही हो, सिधै ठाडो। यहाँबाट बुल्टुम बुल्टुम भयो भने त कहाँ पुग्छ पुग्छ, सिधै गोल माथितिर। एकदमै नजिक, एकदमै नजिक, मजाले हिँड्नु पर्ने रहेछ नि। अब एकदमै नजिक है। हेर्नु त त्यहाँ गराइ गरा, गराइ गरा बासैको जरा, सधैँ पर मेरो भर। ल जाँदैछ है साथी हो, हावा नि फेरि मिठो लाग्छ नि। अन्तिम घुम्ती है, यो घुम्ती पार गरेपछि हामी पुग्नेछौँ माथि रेस्टुरेन्टमा। पक्कै ल माथि आइपुग्यो है रेस्टुरेन्टमा। माथिको ठाउँ खाली छ कि छैन होला, यहाँसम्म नै रहेछ। यस्तो रहेछ सिँढीको बाटो त, रुमहरू नि हुने। यो चाहिँ टपमा है, टपमा यस्तो रहेछ ल। ओहो, यहाँबाट भ्यू त कडा हुने रहेछ नि। ल यता चाहिँ हामी यता बस्ने भयो। ब्रदरलाई नि खानेकुरा ल्याउनु त मुस्किल हुन्छ होला है तलबाट। अहिले चाहिँ हामी मस्त मजा लिँदैछौँ। के अरे ब्रदर, हजुरलाई गाह्रो हुँदैन भने हामी हेलमेट र मेनु यहाँ ल्याएर बस्छौँ। यहाँबाट भ्यू अझै दामी देखिने रहेछ, त्यही भएर यहाँ हामी सरेको। यति टपमा यस्तो लभली ठाउँ बनाएको यो, हामी त एकदम माथि टपमा छौँ। हेर्नु त आकाश पनि हल्का बादल लाग्छ, हल्का घाम लाग्छ। अघि चाहिँ हामी डेन्जर हिँडेर आयौँ, तर यताबाट बाइकमा पनि आउन मिल्थ्यो होला, थाहा भएन। हामी त हिँड्ने नै भनेर हिँडेर आयो। यहाँ तल चाहिँ बाइकहरू थियो कि भनेपछि यो बाटोबाट हिँडेर आयो होला। तपाईँहरू विचार गर्नु होला है, सिधै बाटो आउने रहेछ। हामी चाहिँ हिँड्यौँ मजाले, हिँड्न चाहिँ मजा आएको थियो। एडभेन्चर लिन चाहनुहुन्छ भने, आनन्दले आउन चाहनुहुन्छ भने यताबाट। हाम्रो घर कतातिर होला? उतातिर होला है। मलाई त जाडो जाडो हुन लाग्यो है साथीहरू, चिसो हावा चल्ने रहेछ नि। साथीलाई चाहिँ यस्तो बस्न मजा भएको छ अरे। म चाहिँ यसरी छेकेको छु कि यो साइडबाट, लेफ्ट साइडबाट आएको छ कि हावा, अनि यसरी गरेको त आनन्द भएको छ ल। आयो है फुडहरू। हुन्छ, thank you है ब्रदर। मस्त आयो है। हाम्रो आज फुडहरू अलिअलि अलिअलि आउन बाँकी छ। ल साथी हो, रोटी काट्दैछु है सानो सानो टुक्रामा। मैले त यहीँबाट खाइराखेको कि स्ट्रबाट खानको सट्टो फन्नी भइराखेको। भेज पिज्जा पनि अलिक मिठो हुँदो रहेछ।
भेज पनि कति मिठो साथी हो, दामी भयो। यहाँबाट निस्क्यौँ। ठाउँ चाहिँ दामी छ साथीहरू, आउनु होला। घुमफिर गर्दै यहाँ तल यस्तरी भ्यू देखिन्छ पुरै सर्लक्कै। अब हामी निस्किन पर्ला। अब त यहाँको कस्टमरहरू पनि गइसकेछ। स्विमिङ पुल त्यहाँ रहेछ कि एउटा सोनुले स्विमिङ पुल खोइ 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 भन्नुभएको थियो नि, यहाँ रहेछ। ए अँ, मस्त स्विमिङ पुल छ। यहाँको फुलहरू नि मन पर्यो मलाई।
कति गइरह होला।
ए, यहाँ बेलुका अब है शिवरात्रिको लागि धुनी बाल्ने भनेर यत्रो ठुलो काठको थुप्रो। यहाँनिर चाहिँ यसरी भ्यू हेर्ने ठाउँ रहेछ। यहाँ माथि उभिएर यहाँबाट हामी भिडियो बनाउँछौँ है। दामी छ है ठाउँ, 360 साथी। पुरै देखाइदियो। सुपरम्यान जसरी उड्दिउँ साथीहरू। मजाको ठाउँ। यहाँ तल तल यसरी यसरी यहाँ डर लाग्दैछ है, म एकदम मजाले समातेर देखाउँछु। छ्वाङ्गै वीर छ्वाङ्गै गोरी काशीवाला थियो है गोरे भन्ने यही भिरको है। ओहो सिरिरी सिरिरी हावा, तलको ठाउँहरू पनि देखाम। त्यसरी घुम्ने यसरी उही है सिरिरी। अगाडिको क्यामेराले कतिको भ्याएको छ, तर ठाउँ चाहिँ बबाल छ। यो ठाउँबाट बिदाबादी भएर जाउँ। ढिकी डाँडा रिसोर्ट। ल ओह्रालो झर्दै अघि उकालो चढियो, ऊ त्यो बाटोमा छ। त्यो साथीहरू त वहीँ रहेछ, जुम गर्छ है, एउटा हातमा हेलमेट छ कि वहाँनिर बसिरहेको छु एउटा ग्याङ। सिन हेर्नु न सिन साथी हो, कस्तो दामी देखेको छ है। अब सनसेटको यहाँतिर चाहिँ यस्तो खालको गाउँ पनि रहेछ है। हामी ओह्रालो झर्दै गर्दाखेरिको भिडियो। हामीले धुनी बालिसक्यो है, यही पूजा गर्न आउनुभएको छ
हो? ऊ साउलाई सोध ल, साउ यो।
साउ यहाँ आएकै हुनुहुन्न, त्यसै साउले भन्ने।
ए हो, यसरी हाल्नुहुन्न?
यसरी चिन्ने हो, डोर लाउँदो अरे। त्यहाँ भएन, यो हालेको।
के अन्त नि अब?
त्यहाँनिर
तपाईँले नभनिदिने तिमी चाहिँ हाल्ने बेला।
यो हालेर यस्तो भर भर गएको।
पहिला नि यस्तो।
भरे मान्छे भएपछि।
चाँडो गर, चाँडो गर। हो क्या, उताको अङ्कलहरूले झन् यस्तै हालिदिएको त अनि। मैले भनेको
हरियो हो के अरे ल्याउनु मन्दा आगोमा।
घुमेर पूजा गर्ने।
अहिले त भन्नु त अहिले।
अङ्कल, हामीले गलत राखेको रहेछौँ नि यार। अनि तपाईँ यत्रो बुढो मान्छे भएर झन्।
भुटुवा कि घटो?
भुटुवा रे। भुटुवा। भुटुवा खानु मन लाग्यो।
के फेरि कालै के आछ?
ओ उहाँ खाजा पैसा कसले दिने रे, ट्र्याक्टर पैसा कसले दिने रे?
अहिले आगो बलेर होला। शिवरात्रिमा धेरै भाङ चपायो भने यस्तो हुन्छ, खिरमा धेरै भाङ हालेर खायो भने भोलि बिहान अवस्था यस्तो हुन्छ। धेरै छटारेर हिँडेपछि यस्तो बिचरा दया लाग्दो भएन हौ। धेरै शिवरात्रि लाएर।